Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 12 को पार्ट 7 भिडियोलाई लिएर उपस्थित भएको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज हामी पार्ट 7 अन्तर्गत 12.2 को क्वेसन नम्बर 6 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। क्वेसन नम्बर 6 मा भनेको छ, प्रश्न नम्बर 5 मा a is equal to 5 is equal to 1, b is equal to 2, c is equal to 3, x is equal to 4, y is equal to 5 भए प्रत्येक आयतको वास्तविक क्षेत्रफल निकाल्नुहोस् भनेको छ है त। 5 नम्बरमा चाहिँ हामीलाई ABC हैन, त्यसै गरी एक्स वाई त्यस्तैमा अगाडि केही अचल राशिहरू आएर एन्सर आएको थियो। अब त्यसमा चाहिँ यदि ए को मान 1, 2, बी को मान 2, सी को मान 3, एक्स को मान 4 र वाई को मान 5 भए चाहिँ आयतको वास्तविक क्षेत्रफल चाहिँ कति होला त, त्यो कुरा हामीले पत्ता लगाउनु पर्नेछ। त्यसका लागि हामीले क्वेसन नम्बर 5 को क्षेत्रफलहरूलाई नै क्वेसन बनाउनु पर्ने हुन्छ है त। अब यसलाई हामी गर्छौँ। क नम्बरमा क्वेसन नम्बर 5 को कमा के आएको थियो त, क्षेत्रफल 4 AB centimetre square भनेर आएको थियो, जुन भिडियो हामीले योभन्दा अगाडि नै बनाइसकेको छौँ। त्यो भिडियोमा चाहिँ हामीले यसरी 5 को क को 4 AB CM square चाहिँ उत्तर निकालेको छौँ, एन्सर निकालेको छौँ है त। ए भनेको 1 छ, त्यस कारणले यहाँ 1 राख्नु पर्यो, इन्टु बी भनेको कति त 2। अब यिनीहरूलाई एकापासमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ त, 2 4 4 1 जा 4 4 2 जा 8 हुन्छ। 8 सेन्टिमिटर स्क्वायर चाहिँ क्वेसन नम्बर क को 5 को क को वास्तविक एन्सर आउँदैछ हैन। यसै गरी अब ख नम्बरमा 30 AB centimetre square आएको थियो। 30 को ठाउँमा 30 नै, ए को ठाउँमा 1, बी को ठाउँमा 2 राख्दाखेरि 31 जा 30, 32 जा 60 सेन्टिमिटर स्क्वायर चाहिँ आउने भयो है। त्यसै गरी ग नम्बरमा 2 AB plus 2 AC centimetre square छ है, त्यो एन्सर आएको छ। 2 को ठाउँमा 2 नै, ए को ठाउँमा 1, बी को ठाउँमा 2 राख्नु पर्यो। त्यसै गरी 2 को ठाउँमा 2 नै, ए को ठाउँमा 1 र सी को ठाउँमा 3 राख्दाखेरि 2 2 जा कति हुन्छ, 4 हुन्छ। त्यसै गरी 2 3 जा 6 हुन्छ। अब 4 र 6 लाई जोड्दाखेरि चाहिँ कति हुन्छ त, 10 सेन्टिमिटर स्क्वायर हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घमा 35 x square plus 42 x y छ। यक्स र वाईको मान पनि राखिदिनु पर्यो। 35 इन्टु यक्स स्क्वायर भनेको 4 को square plus 42 into x भनेको 4, वाई भनेको 5। 35 त यहाँ जस्तोको त्यस्तै राख्यो, 4 को स्क्वायर भनेको कति हो, 16 plus 42 into 4 into 5 गर्दाखेरि चाहिँ 850 हुन्छ। त्यसै गरी 35 र 16लाई जोड्दाखेरि 560 हुन्छ र यो दुवैलाई जोड्दाखेरि चाहिँ 1400 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आउँछ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर ङमा 3a square plus 6ab centimetre square. 3 को ठाउँमा 3 नै, ए को स्क्वायर भनेको 1 को स्क्वायर 6 इन्टु 1 इन्टु बी को ठाउँमा 2, 1 को स्क्वायर भनेको 1 नै हुन्छ, त्यस कारणले 3 1 जा 3 नै हुन्छ, 3 नै लेखियो। 6 2 जा कति हुन्छ त, 12, 12 र 3लाई जोड्दाखेरि चाहिँ कति हुन्छ त, 15 सेन्टिमिटर स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 6मा 36 y square plus 63 xy centimetre square छ। यसलाई 36 इन्टु वाई स्क्वायर भनेको 5 को square plus 63 into 4 into 5, 36 into 5 को स्क्वायर भनेको 25। त्यसै गरी यो तिनैवटालाई एक पासमा मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आएको छ त, 1260 आएको छ। 36 इन्टु 25 गर्दाखेरि कति हुन्छ, 900। अब 900 र 1260 जोड्दाखेरि चाहिँ कति हुन्छ, 2160 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आउँछ। अब भने नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 मा जान्छौँ है त हामी। क्वेसन नम्बर 6 मा भनेको छ आयताकार, एकछिन है, 6 को भइसकेको छ, अब 7 मा जान्छौँ। आयताकार ठोस वस्तुको आयतन V is equal to लम्बाइ L चौडाइ B into उचाइ H हुन्छ। तलको प्रत्येक आयताकार वस्तुको आयतन निकाल्नुहोस् भनेको छ क्वेसन नम्बर 7 मा। अब भने यसलाई गर्नतर्फ लाग्छु। आयताकार ठोसको अब त्यो चित्र हेरेर लम्बाइ चौडाइ र उचाइ हामीले लेख्न पर्यो। ठोसको लम्बाइ कति छ? 2a centimetre छ चित्रमा, चौडाइ a centimetre, उचाइ पनि a centimetre नै छ। आयतन V is equal to what? We know that V is equal to के हुन्छ त? L into B into H। L भनेको 2a, B भनेको a र H भनेको पनि a। 2 1 जा 2, 2 1 जा 2। अब a into a into a, a तिनवटा गुणन गर्दाखेरि के हुन्छ? A cube हुन्छ, सेन्टिमिटर क्युब। सेन्टिमिटर क्युब चाहिँ हाम्रो यसमा लम्बाइ चौडाइ र उचाइ तिनैवटै सेन्टिमिटरमा भएको कारणले यसको युनिट आएको। त्यसै गरी क्वेसन नम्बर खमा यहाँ आयताकार ठोसको लम्बाइ कति छ? 3c centimetre, चौडाइ भनेको b centimetre, उचाइ भनेको 2a centimetre. आयतन V is equal to what? We know that V is equal to के हुन्छ? L into B into H। L भनेको 3c, B भनेको B नै र H भनेको 2a। 3 2 जा 6, C into B into A गर्दाखेरि ABC। अब यसलाई चाहिँ CBA लेख्दा पनि केही फरक पर्दैन, तर सिरियल्ली जुन लेटर अगाडि आउँछ त्यसले लेख्दाखेरि अझ सुन्दर देखिन्छ, त्यस कारणले यसरी लेखेको हो है त, centimetre cube. Next question, question number ग, आयताकार ठोसमा अथवा ठोसको लम्बाइ L is equal to 3x centimetre, चौडाइ B is equal to 2y centimetre, उचाइ H is equal to 4z centimetre. आयतन V is equal to what? We know that V is equal to L into B into H. L is 3x, B is 2y र H is 4z। तिनैवटालाई गुणन गर्दाखेरि 3 2 जा 6, 6 4 जा 24, x into y into z, xyz centimetre cube. यसरी यसको एन्सर पत्ता लगाउन सकिने भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर घमा आयताकार ठोसको लम्बाइ 5a centimetre, चौडाइ 2b centimetre, उचाइ 3x centimetre. आयतन V is equal to what? We know that V is equal to L into B into H. L is 5a, B is 2b र H is 3x। 5 2 जा 10, 10 3 जा 30, ABX, ABX centimetre cube. यति चाहिँ हाम्रो एन्सर आएको छ, सेन्टिमिटर क्युब। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9 मा आयताकार ठोसको लम्बाइ कति छ? 7l centimetre, चौडाइ 3m centimetre, उचाइ 4n centimetre. आयतन V is equal to what? We know that V is equal to L into B into H. L is 7L, B is 3m, H is 4n। अब तिनैवटालाई गुणन गर्दाखेरि 7 3 जा कति हुन्छ? 21। त्यसै गरी 21 4 जा 84 हुन्छ, L M N centimetre cube. यसरी चाहिँ यसलाई गर्न सक्ने भयो।